नेपालको नक्सालाई केक बनाएर काटेर जन्मदिन मनाउने कुरा ठिक छ कि छैन भन्ने विषयमा मात्रै म बोल्न चाहन्छु। मैले बोल्नुभन्दा अगाडि म तपाईँहरूलाई सोध्छु, के तपाईँलाई यो नेपालको नक्सा आएर काट्नुहोस् भन्यो भने तपाईँ कोही एकजना आएर काट्न सक्नुहुन्छ? मलाई भन्नुहोस्। यदि सक्नुहुन्न भने सबैले हात उठाउनुहोस्, म सक्दिनँ भनेर। आफ्नो मातृभूमिलाई जसले आफ्नो भूमि दिएको छ, जसले आफ्नो पहिचान दिएको छ, जसले एउटा मुलुक भन्ने अस्तित्व दिएको छ, त्यही अस्तित्वलाई काट्ने प्रधानमन्त्री देशद्रोही हुन्, देशघाती हुन्। उनका विरुद्धमा नागरिकहरू जाग्नु पर्दछ। यही आइतबार बिहान 10 बजे टेकु प्रहरीमा खड्गप्रसाद ओलीको विरुद्धमा जारी दरखास्त लिएर म जाँदैछु। तपाईँ साथ दिन चाहनुहुन्छ भने तपाईँ टेकु प्रहरी कार्यालयमा 9:30 बजे शान्तिपूर्ण रूपमा आउनुहोस् र प्रत्येक नेपाली नागरिकलाई भन्नुहोस्, केपी ओलीको विरुद्धमा, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीको विरुद्धमा जसले नेपालको नक्सालाई केक बनाएर काटेर आफ्नो बर्थडे मनाए, उनले राष्ट्रघात गरेका छन्, राष्ट्रद्रोह गरेका छन्, ती व्यक्तिमाथि अब मुद्दा चलाउनु पर्दछ भनेर साथ दिनुहोस्। हामीलाई नेपालका लागि नेपाललाई तपाईँको साथ चाहिएको छ र म फेरि पनि अनुरोध गर्दछु, यही आइतबार, पर्सि आइतबार बिहान 10 बजे टेकु प्रहरी कार्यालयमा तपाईँ पनि आउनुहोस् र प्रत्येक नेपाली नागरिकलाई खबर गर्नुहोस्, खड्गप्रसाद ओलीको विरुद्धमा जारी दरखास्त गरौँ र उनलाई कानुन बमोजिम कारबाही हुनुपर्दछ भन्ने आवाज निकालौँ। म तपाईँलाई अर्को कुरा पनि निवेदन गर्न चाहन्छु। अब यो मुलुक बचाउने कि नबचाउने तपाईँ हामी प्रत्येकको हातमा, तपाईँ हामी प्रत्येकको जिम्मामा आएको छ। यदि यो मुलुक बचाउने हो भने चारवटा कुरामा अब हामी एकमत हुनै पर्दछ। म नेपालका बुद्धिजीवीहरूलाई भन्न चाहन्छु, टेलिभिजनमा अन्तर्वार्ता र भाषण दिएर म पनि दिन्छु, त्यसले मात्रै अब यो मुलुकमा परिवर्तन हुँदैन। पत्रिकामा लेखेर मात्रै यो मुलुक परिवर्तन हुँदैन र फेसबुकमा लेखेर मात्रै पनि मुलुक परिवर्तन हुँदैन। अब नागरिकसँग जिम्मेवारी आएको छ, त्यो जिम्मेवारी हो। अब हामीलाई यो मुलुक कसले बनायो? यो मुलुक तिनवटा पक्षले बनाए, राजा, सेना र नागरिकले यो मुलुक बनाएको हुन्। आज नेपाल छ भने बडा महाराजाधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा सेनाले साथ दियो र सम्पूर्ण नागरिकहरूले साथ दिएर यो मुलुक बन्यो। आज यो मुलुक बनाउने हामी नागरिकहरू छौँ, सेना छ, तर यो मुलुक बनाउने राजा आज छैनन्। त्यसैले यो मुलुकको अस्तित्वको लागि अबको लडाइँ हो राज संस्थासहितको लोकतन्त्र, राज संस्थासहितको प्रजातन्त्र। अब यो कुरामा हामीले विवाद गर्न थाल्यौँ, हामीले एकअर्कालाई आक्षेप लाउन थाल्यौँ भने तपाईँ यो मुलुकको अस्तित्वमा आक्षेप लाउँदै हुनुहुन्छ, मुलुकलाई माया गर्न छोड्नु भएको छ, मुलुक विरुद्धको काम गर्दै गर्नु भएको छ। त्यसैले अब यो मुलुक बचाउनको लागि राज संस्थासहितको लोकतन्त्र चाहिन्छ। त्यसको लागि म भन्छु, अब यसको विषयमा जनमत सङ्ग्रह हुनै पर्दछ र यसको विषयमा जनमत सङ्ग्रह गर भनेर नेपालका लागि नेपालले छिटै आन्दोलनको घोषणा गर्दछ। तपाईँको साथ चाहिएको छ। दोस्रो हो, यो संघीयताले मुलुकलाई समाप्त पार्ने दिशामा हिँडाइसकेको छ। यो संघीयता चाहिन्छ कि चाहिँदैन भनेर पनि जनमत सङ्ग्रह गरौँ। यदि संघीयताको पक्षमा बहुमत आएछ भने हामी मानौँला, होइन भने यो संघीयता खारेज गर्नै पर्दछ। धर्मनिरपेक्ष राज्य बनाएर इसाईकरणलाई पैसाको लोभमा खड्गप्रसाद ओलीले 1 मिलियन युएस डलर थापेका छन्। उनलाई यो पैसा थाप्ने अधिकार छैन। क्रिस्चियनबाट उनले घुस खाएका छन्। यसमा पनि खड्गप्रसाद ओलीमाथि कारबाही हुनुपर्ने हो। मैले त्यस बेला भनेको थिएँ, खड्गप्रसाद ओलीले 5 वर्ष जेल सजाय हुने अपराध गरेका छन्, तर यो मुलुकमा कसैले पनि सुनेन। अब पनि तपाईँ हामी नसुन्ने हो। यिनै अपराध गर्ने व्यक्तिहरूलाई नेता मानेर सत्तामा बस्न दिने हो भने यो मुलुकलाई टुक्रा टुक्रा पारेर समाप्त पार्दाखेरि पनि तपाईँ हामी चुप लागेर बस्नेछौँ र एक दिन नेपाल र नेपालीको अस्तित्व समाप्त हुँदा पनि तपाईँ हामी केही गर्न नसक्ने लाछी नामर्द भएर बस्नेछौँ। तपाईँलाई लाछी र नामर्द हुन स्वीकार्य छ भने तपाईँ घरमा बस्नुहोस्, फेसबुकमा मात्रै लेख्नुहोस्। अब होइन भने शान्तिपूर्ण रूपमा अहिंसात्मक आन्दोलनका लागि सडकमा आउनुहोस्। यही तपाईँको नागरिक धर्म हो, यही तपाईँको नागरिक कर्तव्य हो।
त्यसै धर्म सापेक्ष राज्य चाहिन्छ कि धर्मनिरपेक्ष राज्य चाहिन्छ? अब हामीलाई जनमत सङ्ग्रह चाहिन्छ। अब हामीलाई तीनजना नेताले कोठामा बसेर गरेको निर्णय मान्य छैन, हुनै सक्दैन। त्यसैले म योभन्दा बेसी आज बोल्न चाहन्न। म अर्को एउटा कुरा बोल्छु। चारटा विषयमा अब यो मुलुकका बुद्धिजीवीहरू, मुलुकका नागरिकहरू एक ठाउँ आउनै पर्दछ। एउटा हो राज संस्था सहितको लोकतन्त्र भर्सेस गणतन्त्र, र चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा जनमत सङ्ग्रह एक। दुई, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा जनमत सङ्ग्रह। तीन, धर्मसापेक्ष राज्य चाहिन्छ कि धर्मनिरपेक्ष राज्य चाहिन्छ भन्ने बारेमा तीन। र चौथो हो जहाँ जनमत सङ्ग्रह चाहिँदैन, जहाँ तपाईँ हाम्रो आवाज चाहिन्छ, त्यो हो सडकमा उफ्रेर तपाईँ हामीले यहाँ भाषण गरेर भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचारीलाई म बाटामा सडकमा ल्याउँछु भनेर पनि भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचारीको घर घेर्छु भनेर पनि भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचार एउटै कारणले मात्रै अन्त्य हुन्छ, त्यो हो नागरिक आयोग बनाएर र नागरिक सरकार स्थापना गरेर। र अब नागरिक आयोगको विकल्प छैन। त्यो नागरिक आयोगमा खड्गप्रसाद ओली लगायत मेरो पनि सम्पत्ति जाँचबुझ होस्, सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको जाँचबुझ होस् र त्यो नागरिक आयोगमा स्वतन्त्र, निष्पक्ष र निष्कलङ्कित व्यक्तिहरूको एउटा पावरफुल नागरिक आयोग बनाउनै पर्दछ। त्यो नागरिक आयोगमा सुखदेव खत्री जस्ता निष्कलङ्कित व्यक्तित्व हुनुपर्दछ, सुशीला कार्की जस्ता व्यक्तित्व हुनुपर्दछ, रवि लामिछाने जस्ता व्यक्तित्व हुनुपर्दछ, डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्ति हुनुपर्दछ। यस्ता व्यक्तित्वहरूको नागरिक आयोग बनाउनका लागि अब आन्दोलनको विकल्प छैन। भ्रष्टाचार सडकमा विरोध गरेर अन्त्य हुँदैन। त्यसैले म तपाईँहरूसँग अनुरोध गर्दछु, अब यो मुलुकमा यो सत्ता र यो सरकारलाई सुधार गरेर भ्रष्टाचार अन्त्य होला भनेर युवाहरूमा अफवाह फैलाउने काम बन्द गर्नुहोस्, नागरिकमा अफवाह फैलाउने काम बन्द गर्नुहोस्, नेपालका लागि नेपाललाई भत्काउने, भान्ने, विभाजित गर्ने काम बन्द गर्नुहोस्। अब भ्रष्टाचारको अन्त्यको लागि एउटै मात्र विकल्प हो नागरिक सरकार र नागरिक आयोग। त्यसको लागि तपाईँहरूले साथ दिनु पर्दछ। यसको लागि हामी छिटै नागरिक आन्दोलनको घोषणा गर्दैछौँ र हामी मुलुकका 10वटा विभिन्न ठाउँमा छिटै नेपालका लागि नेपाली आउँदैछ। तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोस्। हामी झापामा आउँदैछौँ, हामी वीरगञ्जमा आउँदैछौँ, हामी जनकपुरमा आउँदैछौँ, हामी हेटौँडामा आउँदैछौँ, हामी चितवनमा आउँदैछौँ, हामी पोखरामा आउँदैछौँ, हामी बुटोलमा आउँदैछौँ, नेपालगञ्जमा आउँदैछौँ, धनगढीमा आउँदैछौँ, सुर्खेतमा आउँदैछौँ। हामी यी ठाउँबाट अब आन्दोलन उठाउने तयारीमा छौँ। त्यसैले म भन्छु, यो सत्ताको अन्त्यले मात्रै भ्रष्टाचारको अन्त्य हुन सक्दछ। यो सत्तालाई सुधार गरेर भ्रष्टाचारको अन्त्य हुन सक्दैन। त्यसैले यो सत्ताको विरुद्धमा लडाइँ लड्ने बेला आएको छ। त्यो लडाइँको लागि तपाईँ हामी अब तयार बनौँ। धन्यवाद।
त्यसैले नेपालको लागि नेपाली अभियान, भ्रष्टाचार बेथिति विसङ्गति विरुद्धको अभियान, यसका मूलभूत तीनटा एजेन्डा छन्। एउटा भ्रष्टाचारको अन्त्य। तपाईहरूले देख्नुभएको छ भ्रष्टाचार, यी काण्डका कुरा नगरौँ, निर्मला काण्डदेखि लिएर त्यसलाई ओझेलमा पार्न सुन काण्ड ल्याइयो, सुन काण्डलाई ओझेलमा पार्न अर्को काण्ड ल्याइयो। यो काण्डै काण्डको देश। त्यसले गर्दा यी काण्ड भन्न थाल्नु हो भने तपाईँको 2 घन्टा लाग्छ। अहिले यो बख्यानतिर नजाउँ। त्यसले गर्दा भ्रष्टाचारको अन्त्य त्यसमा पर्दछ। अर्को राजनीति शुद्धिकरण, अहिले भागबण्डाको राजनीति। यो देशका तीनटा अङ्ग हुन् जुनसुकै देशको देश चलाउने, राष्ट्र चलाउने, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। यी राज्यका अङ्ग हुनुपर्थ्यो, यी सरकारका अङ्ग भइदिए। त्यसले गर्दाखेरि हामीले अहिले यो बाटोमा धुलो खाएर यसरी नागरिकलाई जागरुक बनाउनु परेको छ। अर्को तेस्रो भनेको तपाईँको राष्ट्रियताको संरक्षण। यस्तो नेपाल अहिले भर्खर हामीले एउटा राष्ट्रिय गीतमा हामीले नाच्यौँ। यो नेपाल संसारको सुन्दर देश। नेपालको संविधानमा भनेको छ नेपालको नक्सा च्यात्ने, डढाउने, नेपालको राष्ट्रिय झन्डा च्यात्ने, डढाउने र अपमान गर्नेलाई तपाईँको कारावासको सजाय हुन्छ। तर हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले केही नभेट्टा र उहाँले नेपालको नक्सालाई टुक्रा टुक्रा पारेर खानुभएको छ। उहाँले बरु खसीको नक्सा बनाएर काटेर खाएको भएदेखि हुन्थ्यो। त्यसले गर्दाखेरि यो कहाँसम्म जायज छ? र नेपालको यो झन्डा हेर्नुहोस्, इतिहासमा संसारमा नेपालको जतिको राम्रो झन्डा 3 कोणात्मक झन्डा कहीँ पनि छैन। यो नेपालको झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा देख्दाखेरि मेरो 6 महिनाको नाति राष्ट्रिय झन्डा सिरानीमा नराखेकिन सुत्दैन भनेपछि एउटा बच्चामा त्यो एउटा राष्ट्रियता भावना छ भने तपाई हामी के भएका? तपाई हामी अब जुरुक्क उठौन भने तथ्याङ्क बोलिरहेको छ, देश रहँदैन। त्यसले गर्दाखेरि म नेपालको लागि नेपाली अभियन्ता झापा संयोजक महेन्द्र प्रसाई, हामी नेपालको लागि नेपाली अभियान विरोधको लागि होइन, निकासको लागि हामी विरोध गरिरहेका छौँ। त्यसले गर्दा हिजो हाम्रो ज्ञानेन्द्र शाहीले एउटा अभियान उहाँले गर्नुभएको थियो, मलाई पनि निम्ता गर्नुभएको थियो। भर्सक त्यो अभियानमा आएर जोडिएर उहाँलाई पनि नेपालको लागि नेपाली अभियानमा जोड्न सकिन्छ कि भनेर मैले धेरै कसरत गरेँ, तर उहाँ जोडिन आउने उहाँले एउटा ओपन स्पेस राख्नु भइरहेछ। त्यसको लागि भरे भोलि हामी मिटिङ गरेर त्यसमा लाग्नेछौँ। त्यसले गर्दाखेरि यो देश अब तपाईँको एमसिसी काण्ड तपाईँको त्यसले यो देशमा तपाईँको इन्डो पेसिफिक भनेको तपाईँको एउटा अमेरिकी सैनिक बेस क्याम्प अब नेपालमा आउँदैछ। त्यति बेला थाहा पाउनुहुन्छ यी मन्त्री र नेताहरूको सम्पत्ति विदेशमा राखेको हुन्छ, छोराछोरी विदेशमा पढ्छन्, उनीहरूलाई केही आपत्ति छैन। भोलि गएर तपाईँ हाम्रै छोरी चेली बलात्कृत हुन्छन्, तपाईँ हामीले नि दुःख पाउँछौँ, त्यति बेर पश्चाताप गरेर केही हुँदैन। त्यसले गर्दा तमाम नागरिकहरू अब जुरुक्क सडकमा आउनुपर्छ। त्यसको लागि नेपालको लागि नेपाली अभियानले प्रत्येक जिल्लामा सम्पर्क कार्यालय र अभियन्ता विस्तार गर्दैछ। त्यही सिलसिलामा हामीले मेची अञ्चलमा सम्पर्क कार्यालय खोलिसक्यौँ, 2-4 हजार हामीले सदस्यता बनाइसक्यौँ। हामीले अभियन्ता विस्तार गरेनौँ र नेटवर्क बनाएनौँ भने केही पनि हुँदैन। हिजो पञ्चायती कालमा हेर्नुहोस्, यिनै केपी शर्मा ओली जस्ता व्यक्तित्वहरू तपाईँको पञ्चायतले भेट्यो भने उहाँहरूलाई कि मारिदिन्थ्यो कि जेल हाल्थ्यो। त्यस्तो अवस्थामा पनि उहाँहरू गाउँ गाउँमा छिरेर एउटा एउटा व्यक्तिलाई कन्भिन्स गराएर उहाँहरू यो ठाउँमा आउनुभयो भने तपाईँ हामीले त सार्वजनिक चोकमा हाम्रा घोषणापत्र, हाम्रा एजेन्डाहरू नागरिकमा पस्केर नागरिकलाई हामी कन्भिन्स गराउन सक्छौँ। त्यसले गर्दा अबको 6 महिना वर्ष दिनमा नेपालको लागि नेपाली अभियान जुरुक्क उठेन भने इतिहास बोलिरहेछ, नेपाल रहँदैन। धन्यवाद। जय जननी।